देख्यो।
ओहो, आज एक कप चिया खाएर फुलमायाको दर्शन गरेर जानुपर्छ। ओहो, चिया खाउँ भनेको त यहाँ त अर्कै काण्ड पो रहेछ। अब यहाँ पैसा ठिक छैन। भाग गोपी भाग। अब यो कुरा मैले धोपालाई जसरी पनि भन्नै पर्छ।
ओ वीरेन, अब साउनी बेहोस भइहालिन्, अब के के मन लाग्छ सबै निकाल्दै खाँदै गर्ने। त किन टोलाएर बसेको? उठ्न छिटो हिँड।
धने, तेरो कुरा त ठिकै हो यार, तर यो साउनी बेहोस भएको देख्दा कता कता मन चसक्क दुख्यो यार।
फेरि हेर्ने यसको कुरा, उही कोनिके जातिको मन खनीमाथि भने जस्तो। हामीलाई चिरिप्प र खाजा खानसम्म मतलब छ यार। त के कुरा गर्छ सर? खालि त्यस्तो के?
त्यो त हो, तर हामीले खाँदा खाँदै यो साउनी होसमा आइन् भने के गर्ने? फेरि आजकल यसो सानोतिनो गल्ती गर्यो कि मलाई एकदमै डर लाग्छ यार। फेरि त्यो महिला स्वयंसेविकाले थाहा पाइन् भने अस्ति त्यत्रो थर्काएको तैँले बिर्सिस्?
ए त्यो म्याडम कहाँ पुगेकी होलिन्, कहाँ मिटिङ गरिरहेकी होलिन्, कुन दुनियाँमा होलिन् यार। यस्तो चान्स बार बार आउँदैन क्या। हिँड्न निकालेर खाउँ, किन डराउँछस् त यार? हिँड हिँड छिटो हिँड, हिँड, हिँड।
होइन, के भइरहेछ यहाँ?
के होइन म्याडम, के होइन।
के भयो यिनलाई? दिउँसै सुतेकी छिन् त। होइन, के केही खुवाएर बेहोस पारेको त होइन?
होइन होइन म्याडम, उहाँ सुतिरहनु भएको रहेछ, त्यही भएर हामी यसो केही काम सघाइदिउँ भनेर मात्रै है।
तिमीहरूले काम सघाउने? मलाई त अर्कै शङ्का लागिरहेछ त। अस्ति मैले त्यत्रो सम्झाएको होइन, यस्तै पारा हो भने कुन दिन तिमीहरूलाई चारपल्ट मोडेर यो ठाउँबाट निकाल्नु परोस् नि।
होइन म्याडम, हामीले त्यस्तो के गल्ती गरेछौँ र यस्तो कुरा गर्नुहुन्छ? कसले हामीलाई चारपाटे मोडेर यो ठाउँबाट निकाल्छ भन्नु त? हामी पनि मान्छे हो, हेर्छौँ हामी पनि। हामीले कसैको चोरी गरेको छैन, डाका गरेको छैन, केही गरेको छैन।
चुप चुप। म्याडम, यसो कुरामा नराम्रो नसोच्नु होला, यसको रिस अलिक कडा छ क्या, यसको तर्फबाट म माफी माग्छु म्याडम।
ए, मसँग यस्तो कुरा गर्ने? पख, तिम्रो बुढीलाई भेटेर यो कुराको छलफल गर्छु।
पानी।
अञ्जना, के भयो? के भयो?
ओ वीरेन, त्यो स्वयंसेविका त बसन्तीलाई भन्दैछु भन्दैछ, बसन्तीलाई भन्नु भने त बसन्तीले फेरि मलाई गाली गर्ने हुन्छ नि।
ह्या मलाई त्यो स्वयंसेविकासँग चाहिँ नडराउने, बुढीसँग चाहिँ डराउने त।
अरे त्यो स्वयंसेविका जे पाए त्यही भन्दा चाहिँ हामी चुलाएर बस्ने? को हो त्यो? राष्ट्रपति हो र? बुढी भनेको बुढी हो, बिचरा त्यस्तो दुःख गरेर कमाएर खुवाइरहेको छ मलाई, मेरो काम छैन। त कस्तो कुरा गर्छ यार?
त्यस्तो नभन्न, ऊ पनि त समाज सुधार्न लागेको हो नि त।
त सुध्रिन त्यसो भए, म सुध्रिनँ भयो त, त सुध्रिन। म मेरो बुढीको अगाडि जे गर्छु म गर्छु, उसकै अगाडिबाट खुट्टा ढोक्छु, जे गर्छु गर्छु।
त्यस्तो नभन्नु यार, मलाई पनि त एउटा बाजा बजाउनु छ नि।
अब बजाइस् साउनीलाई बाजा बजाइस्। ल हिँड, आज अब केही नखाने, हिँड, मुड खराब भयो।
ल तिनीहरू कहाँ गएछन्?
ल ल पानी दिन थालेँ म त। कागभन्दा कौवा बाटो हेर त, भागेछन्।
हेर्दै डाका जस्तो थिए, हेर न, एउटाले हाँसेर तर्सायो, अर्कोले के के अर्डर गर्यो गर्यो, नाना थरी अर्डर गरेर म त त्यत्तिकै सुन्दा सुन्दा बेहोसै भएछु नि। कहिल्यै नसुनेको खानेकुरा अर्डर गरेर म त अचम्मै भएँ नि।
म्याडम नमस्ते।
नमस्ते नमस्ते मकरे भाइ, बस्नु।
होइन, के को गन्थन हो तपाईँहरूको?
के हुनु नि मकरे भाइ, त्यो धने र वीरेले के के हुने नहुने चिज मागेर तिनीहरूको कुरा सुनेर बिचरा मेरो साथी त पुलक्कै ढलिछ नि। टाइम पास केही भएन भने होटेल किने कि ऊ यस्तो छ पारा।
भनेपछि ती दाइहरूले साउनीलाई पनि ठग्न भ्याएछन् होइन?
के के हो के के हो अर्डर गरेको पनि, भैँसीको पुच्छरको सेकुवा, खसीको पाङ्रा, माछाको खुट्टा, आलु उसिनेर सलाद, अझै कति हो कति। त्यो सुनेर म त बेहोसै भएछु। के गर्नु हजुर, आफ्नो त कमलो मन छ।
हो नि, त्यही भएर त मलाई घरिघरि तिम्रो छेउमा आउन मन लाग्छ नि। तर यो बिरे दाइ र धने दाइले पो भड्काउने हुन् कि? केही उपाय लगा मक्करे, नत्र माछो हातबाट उम्केला नि।
मकरे भाइ कता हराउनु भएको? कस्तो जन्तुहरू रहेछ है, जति भने नि नसुध्रिने भए। झन् यो एरियामा यस्तो काम केही नहोस् भनेको त।
खै के गर्ने होला, हाम्रा दाईहरू पनि कहिल्यै सुध्रिने भएनन्। बिरे दाई त एक्लै छन्, ती धने दाई त सबै परिवार भएको मान्छे। बिचरा ती बसन्ती भाउजू कति मरिमेटी गरेर काम गरेकी थिइन्, खै के भन्ने।
अनि बुढो चाहिँ लफङ्गा भएर खाँदै हिँड्ने। हेर सरिता, यस्तालाई त कारवाही गर्नुपर्छ।
अब कारवाही चाहिँ गरी नहालौँ, यसो सम्झाउनु पर्छ। जे जस्तो भए पनि ती दाईहरूको मन चाहिँ नराम्रो छैन, बरु म सम्झाउँछु नि।
ए साँच्ची, पुरै कुरामा मैले त सोध्नै बिर्सेछु, तपाईँहरू केही खानुहुन्छ कि?
भोक त लाग्छ, अलिअलि चाउमिन खाउँ न त।
हुन्छ, मलाई ढिला भइसकेको थियो, मिटिङ जानु थियो। ठिकै छ, खाएर जाउँला नि।
ए त्यही भएर आज कान्छा पनि छैन, म आफै बनाइदिन्छु नि त।
होइन, यतिखेरसम्म आउँदिनँ त यार, यतिखेर त आउनु पर्ने। साह्रै रिसाइ क्या हो मसँग।
भन्ने बेलामा अस्ति जे पाए त्यही भनिस्, भन्ने बेलामा जे पाए त्यही भनिस्, अब के गर्छस् त दीक्षा आएन भने?
जान्छु त्यसकै घरमा अनि माफी माग्छु, अरू के गर्नु र?
गएर त हेर, धोबी पाएको धोबी खालास् नि फेरि।
त्यो पनि हो है, डर छ। डरो रिसाएर गयो यार, अब के गर्ने?
भोलिको दिन त आज रिसाएर के भयो त, भोलि फकाउँछु भन्थिस् त, ल गएर फका।
हो यार, तैँले ठिक भनिस्। ल ल, म गएर फकाउँछु ल, त बस्दै गर है त। ल गएँ म।
अबि कस्तो तर्साएको, बोलेर आउनुपर्छ नि, आफ्नो यहाँ सातो गयो।
कस्तो कमजोर मनमुटु तिम्रो। ए तिम्रो सातो पो गयो, पख तिमीलाई म धामीकोमा लगेर सातो बोलाइदिन्छु।
धामीकोमा जाने त मसँग पैसा छैन, तिमीसँग छ भने लिएर हिँड।
ल ल लिएर जाउँ न भोलि पर्सि।
हो खुब हेर न, होलीमा भाङ खाएको सुरमा दिपेनले दीक्षालाई के के भन्यो भन्यो, अहिले फकाउन गएको छ। त्यही सोचेर बस्दै थिएँ, तिमी आएर तर्साइदियौ।
ए हो र, त्यसो पो भयो। तिमीले दिपेनलाई भाङ खायो होला अनि बिचरा।
अब होलीमा अलिअलि त भइहाल्छ नि, त्यसमा त्यत्रो इस्यु बनाउनु पर्ने कारणै छैन। अनि तिमी कता हिँड्यौ त?
म काममा हिँडेको नि, अनि तिमीलाई देखेर।
ल त्यसो भए तिमी र म एउटा टिकटक बनाऊ न त, मुड फ्रेस गरौँ।
फेरि तिम्रो टिकटक सुरु भयो? आज त म भ्याउँदै भ्याउँदिनँ।
ह्या 5 मिनट त हो नि, 5 मिनटमा कुनै पहाड त खस्दैन नि।
आज त तिमीले जेसुकै भन, म मान्दै मान्दिनँ, म गएँ।
आज त मेरो दिनै खराब, साथीहरू त यस्ता छन्, 5 मिनट पनि टाइम दिन सक्दैनन्, बरु गएर टिकटक लाइभमै रमाउनु पर्यो।
कति छिटो हिँड्यो क्या तिमी, मलाई भेट्नै कति गाह्रो भयो।
किन भेट्नु पर्यो त नि? अनि मेरो पछि पछि चाहिँ किन आएको नि तिमी?
ल हेर कस्तो कुरा गर्छौ क्या तिमी। म चाहिँ झन् तिमी आउँछौ भनेर कुरेर बसेको थिएँ, तिमी चाहिँ झन् देखेर पनि हान्ने गाई जसरी आँखा फुकालेर हेरेर हिँड्यौ त। यो चाहिँ अलि हजम भएन है मलाई।
त्यसो भए हजमलाई खाऊ न त, किन मेरो पछि लागेको?
नरिसाउ न तिमी, अब त तिमी नै मेरो हाजमोला, ललिपप, तितौरा हो। नतर्क न तिमी यसरी मसँग।
ए अब म तिम्रो लागि खानेकुरा पो भएँ, अरू केही होइन?
होइन के हो भाइ? अनि यी बहिनी को हुन्? तिमीहरू बाटामा झगडा गरिरहेछौ त।
दाइ ऊ मेरो साथी हो दाइ, साथी।
साथी हो होइन, साथी थिए, अब होइन।
हेर्नु न दाइ,
म उसको हाजमल्ला ललिपप तितौरा रे।
होइन रे भाइ, यति राम्री केटी देख्दा देख्दै हाजमुला तितौरा ललिपप भन्ने उसको कुनै नाम छैन र?
ए दाइ तपाईँ बुझ्नुहुन्न के?
ए तिमी नै बुझेर बस, म गएँ।
के भो? के हो भाइ, तँ त एको रिस त कतै पिरिम त बसेको छैन त्यो बहिनीसँग तेरो? गाउँबाट त केही गर्छु भनेर आएको होला, पहिला केही गर अनि मात्र पिरिम गर।
त्यस्तो केही होइन क्या दाइ, ऊ त मेरो साथी मात्र हो। अनि दाइ तपाईँ कता हिँड्नु भएको?
म त आज खुसी भएको छु नि, अस्ति हराएको बाइक आज आउने भएको छ।
हो र? कसरी दाइ? पुलिसले भेटाएछ?
कहाँ पुलिस हुनु, दुईजना अग्ला अग्ला मान्छे थिए, मुखभरि रङ लगाएका थिए। तिनीहरूले हराएका सामान 24 घन्टाभित्र भेटाएर दिँदा रहेछन्। त्यही भएर म यसो बुझ्न हिँडेको।
ए हो र दाइ? अनि तिनीहरूले तपाईँसँग फेरि पैसा पनि लिए?
लिए नि, मैले त लाखौँको बाइक आउने भएपछि 5000 दिएँ।
दाइ तपाईँलाई तिनीहरूले फेरि चुना लाए। दाइ तपाईँ जसलाई पनि किन यति छिटै विश्वास गर्नुहुन्छ के? सायद तपाईँको बाइक लुट्ने पनि तिनीहरू नै हुनसक्छ। तपाईँले ती मान्छेहरू चिन्नुहुन्छ?
चिन्दिनँ, मुखमा बेसार जस्तो पहेँलो पहेँलो लगाएका थिए, हेर्दा त्यस्तै थिए। फेरि 5000 चुना लाए। कस्ता बदमास रहेछन्। अब चाहिँ चेताए भाइ, अबदेखि म कसैलाई विश्वास गर्दिनँ हतपत।
जमाना खराब छ दाइ, यहाँ त पाइला पाइलामा होस पुर्याउनु पर्छ।
अब मैले राम्रोसँग बुझेँ भाइ, ल हिँड्जाउँ मेरो घरतिर आज।
ल जाउँ दाइ जाउँ।
आफू पनि मरिमरि मुखबाट रगत गनुन्जेल काम गर्नुपर्छ। बुढाको ताल भने यतिखेर त्यो बिरे दाइसँग कुन चाहिँको होटलमा हुने नहुने गफ छाँटेर बसेको होला।
गफ छाँटेको चाहिँ होइन बहिनी, त्यो मराहरूले त्यो होटल साउनीलाई पुर्लुक्क ढलाइसकेछन्। होइन कस्तो दिनमा चाहिँ जन्मेछन् है त्यो धने र बिरे।
होइन धोबी बा, तपाईँ के भन्दै हुनुहुन्छ? त्यो होटलको साउनीलाई चाहिँ कसरी पुक्लुकै ढलायो त?
अब के भनौँ बसन्ती बहिनी, म फुलमाईको होटलमा चिया खान पस्न लागेको थिएँ, अन्त म डरले भित्रै नबसी हिँडेको, त्यही भएर धोपालाई सोध्न लागेको म।
ल हो र गोपी दाई, त्यसरी नभाग्नु भएको भए हुन्थ्यो। खास कुरा के रहेछ, भित्रै गएर राम्रोसँग कुरा बुझेर आउनु भएको भए राम्रो हुन्थ्यो। ला यतिखेर त के के भइसक्यो होला। बिहान त्यत्रो सम्झाएर हिँडेको, म हिँड्ने बेलामा त्यो बिरे दाई पनि टुप्लुक्क आइपुगेको थिएँ। खै कसलाई सराप्ने बहानामा हो को नि, चुच्चो मुचो मिलाउँदै हिँडिहालेछन्। के गरी तलाउने होला यो बुढोलाई त मैले हार्दिक्क लागिसक्यो।
के गर्छौ त बसन्ती नानी, तिम्रो कर्मै यस्तो रहेछ। ती कार्तिकेहरूले एउटा न एउटा झुट नबोलिकन त खाक पनि नपस्ने रहेछ है। ती बच्चाहरूले त्यो साउनीलाई पनि को कसको के के कुरा लगाइदिए, त्यही भएर ठाउँको ठाउँ ढलेको हुनुपर्छ। अब जे भए पनि भरे राति त घर आउला नि त्यो कार्तिके। घर आएपछि सबै कुरो सोध्नु, त्यसले सत्य बोल्ला नि त। यो काम गर्ने ठाउँमा चिन्ता नल्याउ बसन्ती नानी, बरु खाजा खाऊ, खाजा खाएर काम गर। खाजा खायो कि छैन? नखायो भए खाऊ। आफू यस्तो काम गर्ने मान्छे आफू पनि त दह्रो बलियो हुनु पर्यो नि। खालि त्यो कार्तिकेको मात्रै चिन्ता नगर।
धोपा, बसन्ती बहिनीले खाना खाएको छैन भने म के लिएर आउँ?
होइन होइन, पर्दैन गोपी दाई, यस्तो कुरा सुन्दा सुन्दै खै खाजा पनि के खानु र, लागेको भोक पनि सबै मेट्यो। अब म काम गर्न थाल्छु।
ल हेर है बसन्ती नानी पनि आफूले नखाई नखाई कमाएर कसको लागि साँच्चै हँ तिमी? लु मेरो छोरीलाई भनेर एउटा बिस्कुट किनेर लिएर आएको थिएँ, तिमी पनि मेरै छोरी जस्तो हो, यो बिस्कुट खाऊ अनि राम्रोसँग काम गर अनि जाऊ है। म यसो के कति काम भएछ हेर्छु। लु खाऊ बिस्कुट।
हस् धोबी बा, तपाईँले दया गरेर दिनुभयो, खाइहाल्छु नि। यो जडियाले पनि अति नै गरे, कहिले मैले सम्झाएको कुरा त मान्दै नमान्ने, मुखले मात्र सम्झाएर नहुने भयो।
अब त हात नै छोड्नु पर्ला, पाप लागे पनि लागोस्।
ए बसन्त बहिनी, के सोचिरह्यो, पहिला खाजा खाऊ न।
हस् गोपी दाइ, खान्छु। अनि धोबा, घरमा रासनहरू पनि सिद्धिएको थियो, अलि खर्च दिनुहुन्थ्यो कि धोबा?
अनि तिमीलाई पैसा चाहिँ कति चाहिन्छ हो? ल ल, काम सिद्धो भने मलाई जाने बेलामा भेट, अहिले म गएँ।
हुन्छ धोबा।
है।
पहिला यो भारी माथि पुर्याउनु पर्यो, अनि मात्रै यो बिस्कुट पनि खानु।
आन्टी, हामीलाई एलइडी बल्ब दिनु न।
एलइडी बल्ब? ल लिऊ।
दादा,
हामीलाई यो होइन, ब्राइट नेपालकै बल्ब दिनुहोस् न। यो त चाहिन्न।
किन र बाउ, ब्राइट नेपाल नै चाहिने, यो भए हुन्न र?
हाम्रो बाबाले ब्राइट नेपालको एलइडी बल्ब लानुभएको 2 वर्ष भइसक्यो, अहिलेसम्म केही भएको छैन।
त्यही भएर हामीलाई ब्राइट नेपालकै एलइडी बल्ब चाहियो।
ल लिऊ ब्राइट नेपालकै। तिमीहरू चलाक रहेछौ, सामान चिनेर किन्न सक्ने भएछौ।
ब्राइट नेपालका सबै सामान सस्तो, राम्रो र भरपर्दो छन् नि।
तपाईँलाई थाहा छैन र आन्टी?
ल लिऊ ब्राइट नेपालकै।
हो, ब्राइट नेपालका हरेक इलेक्ट्रिक सामानहरू सस्तो, राम्रो र गुणस्तरका छन्। हजुरहरू पनि प्रयोग गर्नुहोस् र ढुक्क हुनुहोस्।
हामी सबैको नेपाल उज्यालोको लागि सधैँ प्रयोग गरौँ ब्राइट नेपाल।
होइन, यतिखेरसम्म आउँदैनन्, के भयो होला? आउन मात्र, मैले जानेको छु उनलाई।
ओ बसन्ती, अब त कस्तो काम खोज्दा खोज्दा यस्तो थाहा छ नि, बल्ल काम मिल्यो हो क्या। अब त चिन्ता लाग्यो क्या।
कुन काम खोज्यो? कस्तो काम? हँ, त्यही होटलको साउनीलाई बेहोस बनाउने काम होला होइन? होइन, तिमीले गर्न खोजेको चाहिँ के? हँ, अब त अति भइसक्यो।
होइन, के भन्छस् क्या त? घरमा आउनु पाएको छैन, गाली गर्न सुरु गर्छस् यार। मैले कसलाई बेहोस गरेँ क्या? तैँले भन्न खोजेको के? मैले अलिक कुरा बुझिनँ क्या।
अझ कुरा बुझिन रे? कुरा बुझेर पनि बुझ पचाएको हो कि? आज यो कुराको दुधको दुध पानीको पानी छुटाएन भने तिमीलाई मैले के गर्छु भनेर थाहा होला नि।
ए, यस्तो कुरा पो गरेको तैँले? अरे मैले कहाँ बेहोस गरेको, मेरो बोलीले बेहोस गरेको। हेरिस् तेरो बुढामा कति ताकत छ, एक गोलीले मान्छे ठाउँको ठाउँ बेहोस हुन्छ। कस्तो छु म?
देखे देखे तिम्रो पावर काहीँ नभएको। ऊ पनि त अर्काको स्वास्नी होला, छोरी होला, बुहारी होला, कसैको चेली हो। तिमीले त्यस्तो बेहोस पारेको खबर उसको घर परिवारले सुने भने उसको घर परिवारको के बित्छ? त्यो कुरा कहिले सोच्यौ? यस्तो बोल्न तिमीलाई लाज लाग्दैन?
हात्ती छोरी मलाई तँलाई आफ्नो हात छोड्नलाई तँलाई अघि के गरेँ?
कुरा त गर्नु आउँथ्यो कि गल्ती पो गरेँ कि बौला जस्तो रिसाएर मर्छु। के गरी पो फकाउनु। सरी भइगयो नि त, अब त्यति भन्नु नआउने मैले रिसाउनै पर्छ। उठ भयो, सरी भने त उठ न। मलाई दुखी बनाएर तिमी के पाउँछौ? उठ न। जहिले रिस देखाएको छ, रिस देखाएको छ, आफै गल्ती गर्ने आफै रिस देखाउने।
होइन, मैले गल्ती चाहिँ के गरेँ र?
जहिले बिरेको सङ्गतमा लाग्दै अर्काको स्वास्नी छोरीलाई त्यस्तो बेहोस बनाउने अनि यहाँ आएर मलाई धम्की दिने। उठ त भयो, नरिसाउ न। तिमी गल्ती गर्ने रिसाउन त म सुहाउँछ कि म रिसायो भने सुहाउँछ, तिमी रिसाउने हो त्यसरी? उठ भयो, उठ न। नउठ्ने नउठ्ने भयो, म पनि हिँड्छु।
त्यही गर्ने है।
त्यहाँ हेर्नु, बेहोस भयो अरे मान्छे, बेहोस भयो। ओहो, मन भने है, त्यहाँ त मान्छे बेहोस भएको छ, धनेर बिरेर त्यहाँ बसेर यिनीहरूले बेहोस पारे के गर्यो। अब धोबीबाला भन्नु पऱ्यो, त्यहाँभित्र बसेर म खस्छु, मन भने भनेर आउट हुनु है।
Okay rolling.
Action.
फेरि हेर्न यसको कुरा, उही कोलिका जातिको मन खनीमाथि भने जस्तो। हामीलाई चिरिप्पा खानासँग मतलब छ यार, के कुरा गर्छ त पनि यार।
मैले डायलग दिएছি।
एक्सन।
तिमीहरूले काम सघाउने, मलाई त अर्कै शङ्का लागिरहेछ त।
धेरै हात यसो यसो भयो क्या, माछा माछा भ्याएको।
रोलिङ।
एक्सन।
होइन म्याडम, तपाईँले के कुरा गर्नुहुँदैछ यस्तो? होइन, हामीलाई कसले चारपाटे मोडेर यहाँबाट निकाल्छ? कि हामीले त्यस्तो के गल्ती गरेको छौँ र? होइन, भन्न पायो भने जे पायो नभन्नु न म्याडम, हामी पनि मान्छे हो। हामीले कसैको चोरी गरेको छैन, डाका गरेको छैन, केही गरेको छैन। एउटा चिरिप्पो पार्ने मात्रै हाम्रो कमजोरी हो। तपाईँ अघि एक्सन।
हेर न, एउटाले हाँसेर थर्कायो, अर्कोले नाना
तर्सायो।
डरै रिसाएछ जस्तो यार, अब के गर्ने? ल गएर फका अब।
त्यसो दिमागमा डिलिट गरिदेऊ।
अब नरिसाउ न, तिमी नै मेरो हाजमोला, तोरा, ललिपप हो। अब जे भयो भयो।
तर के अरे मिल्न चाहिँ मिलेर बस्छ है।
अलिक खुसीमा लागेको थियो, अब बाइक आउँछ भनेर बाइक ल्याउँछ भने त्यो हिसाबले म रिसाले भन्दै जाने होइन, गएपछि
होइन।
तिमीले बुझेर बस।
अनि तिम्रो दुईजना उता एकरो भने होइन, तिमी एकरो भइरहेको छ एकरो होइन, अब जानु पऱ्यो, भोलि टिकटक लाइभमै रमाउनु पऱ्यो भन्नु। अनि जानु, तिम्रो पनि भन्न, आज त तिमीले जेसुकै भन, म मान्दै मान्दिनँ, म गएँ, म ढिलो भइसक्यो भन भन। अँ भन, आउट भयो।
ऊ कतानिर पुगेपछि मैले बोल्दिनँ।
उतिर हेर्दै हेर्दै अनि यहाँ अड्किँदै क्या, हेर्दै ठक्क मान्दै हेर्दै ठ्याक्कै।
साँचेर लाग्छ। लु मैले मेरो छोरीको लागि भनेर किनेको पक्कै हेर्नु, तिमी पनि मेरो छोरी जस्तै हो। खाऊ खाऊ। अब एकछिन हामी यसो के कति काम भएछ हेर्छौँ, तिमी खाएर राम्रोसँग काम गर्छ है।
हजुरले दया गरेर दिनुभयो, खाइहाल्छु भनेर ठ्याक्क बोल्नु।
कस्तो कुरा गर्छौ? आफूले नखाई नखाई कसका लागि कमाइदिने है तिमी?
एक्सन।
के गर्छौ त बसन्ती नानी? मेरो साइन आउनु अलिकति मिलेन है। के गर्छौ त बसन्ती नानी? ल ल
कर्मै यस्तो रहेछ, अब चिन्ता नगर।
नहाँस्नु है फेरि म।
ती कार्तिकेयहरूले एउटा न एउटा झुट नबोली।
गोपीजी नि सुन्नु है। रोलिङ।
एक्सन।
कुन काम खोज्यो? कस्तो काम? हँ, त्यही होटलको साउनीलाई बेहोस बनाउने काम होला होइन? होइन, तिमीले गर्न खोजेको चाहिँ के? हँ, अब त अति भइसक्यो।
ठिक छ, ठिक छ त, के भयो? के भयो चाहिँ?
ए किन बौलाएको होला? काम बिग्रियो भन्दैछु।
के भयो? कहाँ बिग्रियो? हेरिस्, तेरो बुढोमा कति तागत छ, मान्छेलाई बोलेको ठाउँको ठाउँ बेहोस गर्छ भने अझ हेर्न बोलेको लाज नभएको भने थप्पड हान्ने क्या। अनि म पनि हान्न खोज्छु होइन, अनि म हान्दिनँ, तपाईँले डराउनु है हान्नु। अनि म ढ्याक्क सुत्छु, तपाईँले अनि त्यो एकछिन फिनिस दिनु, अनि मलाई फकाउने काम के गर्ने गर्नु। त्यो एक टेकमा ओके हुनुहोस् तपाईँको है। मलाई
लुक्स छ है, लुक्समै छ है बसन्ती।
ओके, टेन्सन लिने होइन क्या, जिन्दगीमा टेन्सन लिने होइन क्या, भोलि सोच्ने होइन क्या, भोलि कसरी बढ्ने त्यो सोच्ने हो क्या। त्यस्तो काँडा त कति लाग्छ त्यो काँडा फेरि राम्रो काँडा लाग्दैन होइन, हो नि त, हो सोच्नु भन्नु, त्यस्तो काँडा कति लाग्छ त्यो राम्रो काँडाले होइन नि, त्यो राम्रो काँडाले बिजाउँदैन क्या। किन हाँसेको त्यो फिलिङ्स आउनु।